यहाँ पुसुरो निस्किने हो
त्यताबाट
दादा सर।
90%
के
करन्ट।
सुरज, त्यहाँ क्याल्सियम हाइड्रोक्साइड देखाएको थिएँ भनेको तैँले लिएर आइज। त्यही हो,
कति टाइम लाग्छ अब? लाग्दैन? बिहान बिहान यो कोही आउटरीचमा देखेको चाहिँ बिहान क्लास चाहिँ यो भिडियो रेकर्ड गर्दा 7:25 गएको छ। अनि ट्युसन क्लासमा दामोदर सरले बच्चाहरूलाई यो कार्बनडाईअक्साईड ग्यासको उत्पादन गरेर देखाउँदै हुन्छ। प्र्याक्टिकल क्लास हो। भाइ बहिनी उत्साहित छन्, हर्षित मुद्रामा छन्।
के गर्छौँ यसलाई? सुल्टो होइन, सुल्टो पारेर राख्छौँ। किन राख्छौँ? कार्बनडाईअक्साईड ग्यासको घनत्व हावाको भन्दा बढी हुन्छ, अर्थात् कार्बनडाईअक्साईड ग्यास हावाभन्दा गह्रो हुन्छ, होइन? अब यहाँ हामीले हाल्छौँ फिक्का अम्ल है। यो कडा अम्ल, कडा अम्ललाई फिक्का बनाउनु के हाल्नु पऱ्यो? थोरै पानी हाल्नु पऱ्यो। यो पानी, यो कडा अम्ल होइन,
बसमा आउँछु भनेको होइन, होइन 10जना जति जानिसके। अम्ल हो,
कडा अम्ल हो।
चुप भन्दा पनि कडा हो,
यो खाएपछि लगाइहाल्छ, चुपले खाएर लाग्नु।
लडेको छ।
अब के गर्नु पर्यो? हेर, यो डेलिभरी नली छ नि, डुबेको छैन हो कि होइन? म चित्रमा के गरेको थिएँ? डुबाएर दिएको थिएँ। त्यो डुबाउनु हुँदैन, त्यही भएर हामी डुबाइएको छैन। अनि यो पिसल फनेल चाहिँ तलैसम्म पुगेको छ। माथिबाट मैले यो तरल पदार्थ भनेको फिक्का अम्ल हाल्छु, यो हालिसकेपछि पनि तलै जान्छ, डुब्नु पऱ्यो त्यो।
डुबिया छ होइन, मजाले त्यहाँ प्रतिक्रिया भएको देखिया छ। प्रतिक्रिया भइसकेपछि त्यहाँ जति ग्यास बनिरहेको हुन्छ, बनेको ग्यासहरू सबै यहाँ आएर जम्मा हुन्छ। ग्यास हामीले देख्न सकिँदैन, त्यसलाई परीक्षण गरेर मात्रै हेर्ने हो। त्यो खै क्याल्सियम हाइड्रोक्साइड छ।
यता।
यो यो अम्लमा छोइएको भनेर क्या यो रङहरू। त्यहाँ एकजनाले बलेको विचार गर न,
ग्यास आइसक्यो।
आइसकेको छ। कागज हाल नि नभए बलेको त्यहाँभित्र। त्यो लाटो जस्तो मान्छेलाई ल्याएर कागज हाल्नु फेरि।
कागज हाल्दा। ए
ओझेर हाल्ने थोरै गर न, थोरै टुक्रा
अलि तल
निस्क्यो। बोल्यो त पावर ग्यास।
त्यो क्यान्डलले हाल्न भित्र।
निभ्यो निभ्यो भने कुन ग्यास हो? अझै गर्न सकिन्छ। त्यो क्यान्डलले निभ्छ ल, त्यो क्यान्डल
ए बल्ने भयो नि त।
निभ्यो भनेपछि कार्बनडाईअक्साईड ग्यास होइन भन्ने कुरो थाहा भयो नि, भयो कि भएन? यहाँ हाल्दैछु, यहाँ धेरै हुन्छ। मैले त्यहाँ लाइम वाटर तयार गरेको छु है। लाइम वाटरसँग कस्तो हुन्छ भनिदिएको थिएँ हामीले,